तथा कार्यक्रमहरू सम्झौता भएर कार्य सम्पन्नताको अन्तिम चरणमा रही रकम भुक्तानी भइ नसकेको हुनाले प्रगति कम देखिए पनि यो बढ्न सक्छ। चालु आबमा राजस्व अनुमानित लक्ष्य 4 करोड 40 लाख, विविध 25 करोड 92 लाख 42 हजार रहेकोमा 2083 जेठ मसान्तसम्म 2 करोड 90 लाख 36 हजार 85 रुपियाँ 7 पैसा सङ्कलन भई लक्ष्य अनुरूप राजस्व सङ्कलन हुन नसकेको बेहोरा सभा समक्ष जानकारी गराउँदछु। नगरसभा सदस्यज्यूहरू, अब म चालु आब 82-83मा यस पाँचखाल नगरपालिका अन्तर्गत विभिन्न शाखाहरूबाट सम्पादित कार्यहरूको हालसम्मको कार्य प्रगति प्रतिवेदन यस नगरसभा समक्ष प्रस्तुत गर्न चाहन्छु। शिक्षा, युवा तथा खेलकुद शाखा अन्तर्गत 29 जना बाल विकास सहजकर्ताका लागि प्रति महिना रु 7,000 का दरले 13 महिनाको तलब 26,39,000 थप निकासा भएको। नगरबाट व्यवस्था गरिएका बाल विकास सहजकर्ता 11 जनाको लागि मासिक 15,000का दरले 21,45,000 भुक्तानी गरिएको छ। 13 जना विद्यालय कर्मचारीका लागि लेखा सहायक को लागि 5,000, मासिक 5,000का दरले 13 महिनाको तलब 8,45,000 थप गरिएको छ। 36 जना विद्यालय कर्मचारी कार्यालय सहयोगी पिएनका लागि रु 3,000का दरले 13 महिनाको तलब 14,04,000 थप गरिएको छ। थप गरिएको छ। त्यस्तै आठ पटक मासिक प्रधानाध्यापक बैठक सञ्चालन गरिएको छ। कक्षा 1देखि 3का लागि अङ्ग्रेजी पाठ्यपुस्तकको व्यवस्थापनमा रु 10 लाख खर्च गरिएको छ। जनप्रतिनिधि, शिक्षक र कर्मचारी भलिबल प्रतियोगिता सञ्चालन गरिएको छ। विद्यालय स्तरीय अतिरिक्त क्रियाकलाप सञ्चालन भएको छ। कक्षा 10का विद्यार्थीका लागि रेमिडियल कक्षा सञ्चालन बिहान बेलुकाको लागि चाहिँ हामीले 10 लाख खर्च गरिएको छ। मेयर कप प्रतियोगिता सञ्चालन गरिएको छ। जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा सहभागी भई दोस्रो स्थान हासिल गरेको छ। त्यस्तै गरी माध्यमिक तहमा दरबन्दी नभएका विद्यालयमा तिनवटा विद्यालय कलाञ्चोक भगवती मावि पाँचखाल 9, कालिका मावि पाँचखाल 1 र जनता मावि पाँचखाल 8मा गणित, विज्ञान र अङ्ग्रेजी विषयको शिक्षक व्यवस्थापनको लागि मासिक रु मासिक भन्दा टोटल होला है यो 13,65,000 खर्च गरिएको छ मासिक तलबको लागि भनेर है यो। पाँचखाल नगरपालिकाको एकमात्र सामुदायिक क्याम्पस श्री सर्वमङ्गला बहुमुखी क्याम्पसमा अध्ययन गर्ने गरिब, दलित, सीमान्तकृत, जेहेन्दार छोरी र बुहारी विद्यार्थीहरूलाई वार्षिक पालिकाभित्रकालाई 6,000 र पालिका बाहिरकोलाई 3,000 गरेका दरले छात्रवृत्ति वितरण 145 जनालाई गरिएको छ। यसमा जम्मा के अरे खर्च चाहिँ 9 लाख तिन भएको छ। त्यस्तै गरी नगर बाल सञ्जालबाट विभिन्न कार्यक्रम सञ्चालन गरिएको छ। सबै माध्यमिक विद्यालयहरूमा प्रविधि मैत्री शिक्षकका लागि सेकेन्ड my teacher नामक सफ्टवेयर रु 9 लाखको खरिद गरी विद्यालयमा वितरण गरिएको छ। नगर स्तरीय परीक्षा कक्षा 4देखि 9को सञ्चालन तथा व्यवस्थापन गरिएको छ। चारवटा विद्यालयहरू मर्जर गरी व्यवस्थापन गरिएको छ। दनुवार दुने भाषाको पाठ्यपुस्तक छपाई गरिएको छ। शैक्षिक क्यालेन्डर प्रकाशन तथा वितरण गरिएको छ। 20वटा योजनाहरू रु 8 करोड 43 लाख 60 हजारका योजनाहरू सम्झौता भई 115वटा चाहिँ सम्पन्न भएका छन्, जसमा चाहिँ 3 करोड 24 लाख 86 हजार 705 रुपियाँ चाहिँ भुक्तानी भएको छ। त्यस्तै पशुपक्षी विकास शाखा अन्तर्गत आर्थिक वर्ष 82-83मा पशु सेवा शाखातर्फका विभिन्न कार्यक्रमहरू प्रभावकारी रूपमा सञ्चालन गरिएका छन्। डेरी प्रवर्धन कार्यक्रम अन्तर्गत सातवटा दुग्ध उत्पादक सङ्घ संस्था सहकारी मार्फत 50% साझेदारीमा 41वटा मिल्क can 40 litre क्षमता भएका, त्यस्तै सातवटा डिप फ्रिज 400 लिटर क्षमता भएका र दुईवटा चिलिङ भ्याट 1000 लिटर क्षमता भएका वितरण गरिएको छ। 1257 जना किसानका 1397वटा गाई, 400वटा भैँसी, 4957वटा बाख्रा, 1463वटा बङ्गुर, 7000वटा कुखुरा, 52वटा कुकुर र 33वटा भेडामा उपचार सेवा प्रदान गरिएको छ। साथै 5246वटा गाई भैँसीलाई कृत्रिम गर्भाधान सेवा उपलब्ध गराइएको छ। पशु आहारा व्यवस्था प्रशासन शाखा अन्तर्गत चाहिँ कार्यरत स्थायी कर्मचारी 81 जना, सेवा करार कर्मचारी 100 जना, ज्यालादारी कर्मचारी 10 जना गरी जम्मा 191 जना कर्मचारी रहेको जानकारी गराउँदछु। 39 जनाको सम्पत्ति विवरण भरी तालुक निकायमा पठाइएको छ। स्थायी कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गरिएको छ। प्रदेश लोकसेवाबाट आएका 9 जना कर्मचारीहरूलाई स्थायी नियुक्ति तथा पदस्थापना गरिएको छ। विभिन्न पदहरूमा करार सेवा जम्मा 12 जना नियुक्ति गरिएको छ। नगरपालिकामा जम्मा दर्ता निवेदन तथा पत्रहरूको सङ्ख्या 5500 र जम्मा पत्राचार सङ्ख्या 3383 र लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कार्यक्रम अन्तर्गत मावि विद्यालयमा का बालबालिकाहरूलाई भेला गराई र्याली तथा मावि विद्यालयमा सचेतनामूलक अन्तर्क्रिया कार्यक्रमहरू गरिएको छ। नगरसभाका सदस्यज्यूहरू, अन्य उपस्थित महानुभावहरू, पाँचखाल नगरपालिकाको नगरसभाको अध्यक्षको रूपमा यस पाँचखाल नगरपालिकाको नगरसभाको 19औं बैठक समक्ष आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा मलाई खुसी एवं गौरवको महसुस भएको छ। यस महत्त्वपूर्ण अवसरमा पाँचखालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरी लोकतन्त्रको आधारशिलाको रूपमा रहेको स्थानीय सरकारलाई मजबुत बनाउनको लागि आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने महान शहीदहरूप्रति श्रद्धा सुमन व्यक्त गर्दछु। त्यसै गरी सुशासन र भ्रष्टाचारको अन्त्य र त्यसै गरी सुशासन र भ्रष्टाचारको अन्त्य हुन्छ। त्यसै गरी सुशासन र भ्रष्टाचारको अन्त्य र नातावाद कृपावादको विरुद्धमा हालै भएको गत भदौमा भएको युवा विद्रोह जेनजी आन्दोलनका क्रममा आफ्नो ज्यान आहुति दिनुहुने महान शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै जेनजी आन्दोलन र यसअघि भएका सबै आन्दोलन, सङ्घर्ष र अभियानको नेतृत्व गर्नुहुने युवा अग्रज र यसमा साथ सहयोग गर्नुहुने न्यायप्रेमी सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूमा उच्च सम्मान व्यक्त गर्दछु। साथै विपत्ता परिवार, अपाङ्गता भएका नागरिकप्रति सम्मान व्यक्त गर्दै आन्दोलनका घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। स्थानीय नागरिकको इच्छा र चाहनाको प्रतिनिधित्व गर्न मतदाताहरूबाट प्रत्यक्ष जिम्मेवारी ग्रहण गरेका हामी स्थानीय जनप्रतिनिधिहरूको सर्वोच्च थलो नगरसभाको बैठकमा सहभागी भएका छौँ। सीमित स्रोत साधन र क्षमताका बीच नगर र नगरवासीको इच्छा, माग, आवश्यकताको सम्बोधन गर्न हामी निरन्तर क्रियाशील रहिआएको बेहोरा सबैमा विदितै छ। यस नगरपालिकाको निर्वाचित जनप्रतिनिधिको रूपमा हाम्रो कार्यकालको अन्तिम वार्षिक नीति र कार्यक्रमको रूपमा जनताका इच्छा, चाहना, आवश्यकता र उपलब्ध स्रोत साधनको सीमितताका बीच यो नीति तथा कार्यक्रम तयार गरेका छौँ। राजधानी काठमाडौँको समीपमा रहेको यस पाँचखाल नगरपालिका मूलत कृषिमा आधारित नगरपालिका हो। यस नगरपालिकामा कृषिमा आधुनिकीकरण, व्यावसायिकीकरण गर्दै विषादी रहित कृषि उत्पादन र बजारीकरणका लागि हाम्रो निरन्तर प्रयास जारी छ। कृषि, शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास, उद्योग र यस नगरपालिकाको प्राथमिकताका क्षेत्रहरू हुन्। हाम्रो लक्ष्य एवं अपेक्षा अनुरूप प्राथमिकता प्राप्त क्षेत्रमा उपलब्धि हासिल गर्न हामीले थप मेहनत गर्नुपर्ने अवस्था छ। नगरपालिकाको संस्थागत हित र नगरवासीहरूको सुख र समृद्धि हाम्रो मुख्य मूल ध्येय रहेको छ। स्थानीय विकास निर्माण र सेवा प्रवाहको मुख्य संवैधानिक जिम्मेवारी अनुरूप नगरपालिकाबाट प्रदान गरिने सेवालाई सरल, सहज एवं नगरमैत्री बनाउन हाम्रो प्रयास निरन्तर जारी छ। उपलब्ध स्रोत साधनको उपयुक्त परिचालन गर्दै संस्थागत सुशासन कायम गरी नगरवासीको मन जित्ने गरी काम गर्न हाम्रो संयन्त्र क्रियाशील रहिआएको छ। यसलाई अझ प्रभावकारी बनाउन हामी।
जनप्रतिनिधि र कर्मचारीको सिङ्गो संयन्त्र प्रतिबद्ध रहेको विश्वास दिलाउन चाहन्छु। नगरसभा सदस्यज्यूहरू, विगतका वर्षहरूमा यस सम्मानित नगरसभाबाट स्वीकृत नीतिहरूलाई निरन्तरता दिँदै आब 83-84मा पाँचखाल नगरपालिकाको समृद्धिको लागि तय गरेका देहाय बमोजिमका नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। कृषि क्षेत्रलाई आधुनिक र व्यावसायिक बनाउँदै यान्त्रिकरण र विशिष्टीकरणलाई उच्च प्राथमिकता दिइनेछ। नगरको दिगो कृषि विकासका लागि नेपाल सरकार, प्रदेश सरकार एवं सम्बन्धित गैर सरकारी सङ्घ संस्थाहरूसँगको सहकार्यलाई निरन्तरता दिइनेछ। पाँचखाल नगरपालिकामा उत्पादित आलु लगायत हरियो तरकारीहरूको किसानहरूले उचित मूल्य प्राप्त गर्नको लागि नेपाल सरकार र प्रदेश सरकारसँगको सहयोग र साझेदारीमा आधुनिक शीत भण्डार निर्माणका लागि पहल गरिनेछ। कृषि क्षेत्रमा बढिरहेको विभिन्न रसायन तथा विषादीको बिक्री वितरण तथा प्रयोगलाई नियमन तथा व्यवस्थापन कार्यलाई निरन्तरता दिइनेछ। नेपाल सरकारले बिक्री वितरण गर्न निषेध गरेका विषादीहरूको प्रयोगलाई कानुनी दायरामा ल्याउन अनुगमन कार्यलाई थप प्रभावकारी बनाइनेछ। नेपाली बिउ नस्ल र कृषि जैविक विविधताको संरक्षण कार्यलाई निरन्तरता दिइनेछ। युवाहरूलाई कृषि कर्मतर्फ आकर्षित गरी स्वदेशमै कृषि उद्यम गर्न सहयोगको लागि सहुलियतपूर्ण कर्जा उपलब्ध गराउन सहजीकरण गरिनेछ। निक्षेप तथा कर्जा सुरक्षण कोषसँगको साझेदारीमा साना किसानहरूको कर्जा सुरक्षण कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय कृषकहरूबाट उत्पादित कृषि उत्पादनलाई सोझै बिक्री वितरण गर्न पाँचखाल वडा नम्बर 4 तामाघाटमा हप्ताको 2 दिन शुक्रबार र शनिबार सुरु गरेको हाट बजारलाई थप व्यवस्थित रूपमा सञ्चालन गरिनेछ। नगरपालिकाद्वारा लभ ग्रिन नेपालको सहयोगमा सञ्चालनमा ल्याइएको कृषि बजारलाई थप व्यवस्थित बनाइनेछ। लभ ग्रिन नेपाल सहित इच्छुक साझेदार संस्थाहरूसँगको साझेदारीमा बृहत कृषि मेला आगामी वर्ष समेत निरन्तरता दिइनेछ। निर्वाहमुखी कृषिलाई आधुनिक व्यावसायिक बनाउन आवश्यक प्रविधिको प्रसार, तालिम, घर दैलो प्राविधिक सेवा, कृषि महामारी रोगको नियन्त्रण, कृषकहरूको क्षमता अभिवृद्धि तथा कृषि प्रविधिको संरक्षण र हस्तान्तरण लगायतका सहयोगका कार्यक्रमलाई निरन्तरता दिइनेछ। नेपाल सरकार र प्रदेश सरकार समेतको सहयोगमा वडा नम्बर 2, 3, 4, 6, 7 र 12लाई तरकारी पकेट क्षेत्र, वडा नम्बर 8, 9, 10, 11 र 13लाई मौरी पकेट क्षेत्र र वडा नम्बर 1 र 2लाई अदुवा बेसार पकेट क्षेत्रलाई नेपाल सरकार, प्रदेश सरकार, गैर सरकारी सङ्घ संस्थाको समन्वय र सहयोगमा सञ्चालित कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। सामुदायिक वन तथा गैर सरकारी संस्थाहरूको समन्वय र सहयोगमा सार्वजनिक निजी र समुदायको सहकार्य PPCA को आधारमा अवधारणा अनुसार पाँचखाल नगरभित्रका खाली रहेका सामुदायिक सार्वजनिक जग्गा र निजी जग्गामा फलफुल, जडीबुटी तथा उच्च आयमूलक बिरुवा रोपण अभियानलाई निरन्तरता दिइनेछ। यसका लागि सामुदायिक वन उपभोक्ता समितिहरूलाई आफ्नो कार्ययोजना आयमूलक बिरुवा रोपणलाई समावेश गर्न अनुरोध गरिनेछ। पाँचखाल नगरपालिका वडा स्तरमा काम गर्ने गरी कृषि प्राविधिकहरूलाई वडाहरूमा केन्द्रित गरिनेछ। युवा तथा महिला वर्गलाई कृषि कर्मतर्फ आकर्षित गर्दै स्वदेशमा नै कृषि उद्यम विकास गर्न प्रोत्साहन गरिनेछ। रेबिज रोगको उच्च जोखिममा रहेका विशेष गरी बजार क्षेत्रमा रेबिज रोग विरुद्ध खोप अभियान तथा सामुदायिक कुकुर र बन्ध्याकरणको कार्यक्रमलाई निरन्तरता दिइनेछ। पशु आहार स्थापना गरी पशुजन्य उत्पादकत्व वृद्धि गर्न उन्नत जातको घाँसको व्यावसायिक खेती र साइलेज प्रवर्धन कार्यक्रममा निरन्तरता दिइनेछ। पशुपन्छीहरूमा सङ्क्रामक रोग विरुद्धको खोप कार्यक्रमलाई निरन्तरता दिइनेछ। वस्तुहरूको ओसार पसारमा सावधानी एवं खोरेत विरुद्धको खोप अभियान सञ्चालन गरी पाँचखाल नगरपालिकालाई खोरेत मुक्त अभियानलाई निरन्तरता दिइनेछ। बँदेल लगायतका जङ्गली जनावरको कारण वा महामारी तथा प्राकृतिक विपत्तिबाट कृषि उपज तथा अन्य कृषि उपज तथा पशु वस्तुको क्षति भएका पीडित कृषकहरूलाई राहत उपलब्ध गराउन पशुधन राहत कोषको स्थापना गरिनेछ। यस कोष सञ्चालन गर्न कार्यविधि निर्माण गरिनेछ। नगरपालिकामा स्थानीय कच्चा पदार्थ एवं कृषि तथा पशुजन्य उत्पादनसँग सम्बन्धित घरेलु तथा साना उद्योगहरू स्थापना तथा सञ्चालनलाई कर छुट लगायतका प्रोत्साहन गरिनेछ। नेपाल सरकारबाट पाँचखालमा निर्माण हुन गइरहेको विशेष आर्थिक क्षेत्र हरित महिला औद्योगिक ग्राम निर्माण कार्यलाई शीघ्र सञ्चालन गर्न नगरपालिकाबाट सम्बन्धित निकायसँग समन्वय र साझेदारी गरिनेछ। स्थानीय उत्पादित कृषि तथा वनमा आधारित कच्चा पदार्थको प्रयोग गर्ने र कम्तीमा 10 जना स्थानीयलाई रोजगारी दिने नयाँ उद्योग सञ्चालनमा व्यावसायिक करमा छुट दिने नीति लिइनेछ। वर्षभरि नै 50 जनाभन्दा बढी स्थानीयहरूलाई रोजगारी दिने गरी स्थापित नयाँ उद्योगहरूसम्म पहुँच मार्ग, विद्युत जडान तथा पानी लगायतको पूर्वाधार व्यवस्थापनमा सहयोग गरिनेछ। पाँचखाल नगरपालिकाभित्र उद्योग स्थापना र सञ्चालनका लागि लगानीकर्ताहरूलाई आकर्षित गर्न सम्भावित लगानीकर्ताहरूलाई समन्वय, सहजीकरण र अन्तर्क्रिया गरी प्रोत्साहनका कार्यक्रम सञ्चालन गरिनेछ। त्यसै गरी उद्योग व्यवसाय सुरक्षाको लागि सीसी क्यामेरा राख्न प्रोत्साहन गरिनेछ। पाँचखालको धरोहरको रूपमा रहेको प्रसिद्ध पलाञ्चोक भगवती मन्दिर, दुधेश्वर मन्दिर लगायतका पुरातात्विक मन्दिर लगायतको पर्यटकीय स्थलहरूको संरक्षण, सम्वर्धन र प्रचार प्रसार गर्दै पाँचखाल नगरपालिकामा धार्मिक पर्यटनलाई प्रवर्धन गरिनेछ। आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्न पाँचखाल नगरपालिकाको पर्यटकीय, धार्मिक, सामाजिक, सांस्कृतिक र मौलिक परम्परा झल्कने श्रव्य दृश्य पार्श्वचित्र बनाई सोको प्रचार प्रसार गरिनेछ। हुँदै नगरकोटसम्मको प्रकृति मैत्री हाइकिङ ट्रेकिङ रुट निर्माणका लागि नेपाल सरकार एवं प्रदेश सरकारसँग समन्वय गरिनेछ। सामुदायिक वनसँगको साझेदारीमा नगरको उपयुक्त स्थानमा शालक सहितको वन्यजन्तु संरक्षणको लागि मिनी जू निर्माणको लागि सम्बन्धित निकायमा पहल गरिनेछ। बैङ्क सञ्चालन गर्न कार्यविधि निर्माण गरिनेछ। दिगो रोजगारी सृजना तथा प्रवर्धनलाई प्राथमिकतामा राखी सिप विकास, उद्यमशीलता प्रवर्धन, श्रम बजार व्यवस्थापन, लगानी अभिवृद्धि लगायतका नगरवासीको आय, रोजगारी र उद्योगको प्रवर्धन गर्न मिसन रोजगारी कार्यक्रम सञ्चालन गरिनेछ।
प्रमुख प्रशासकीय अधिकृत आदरणीय पुरुषोत्तम सापकोटाज्यू, सम्पूर्ण वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभा सदस्यज्यूहरू, नगरपालिकाका विभिन्न शाखा प्रमुखज्यूहरू, साथै कर्मचारीज्यूहरू, पत्रकारज्यूहरू, सुरक्षा निकायका साथीहरू, साथै उपस्थित महानुभावहरूमा मेरो नमस्कार। आज हामी पाँचखाल नगरपालिकाको 19औं नगरसभा प्रस्तुत गर्दै गर्दा हामीलाई नगरको जुन नगर प्रमुखज्यू शोकमा पर्नु भएको छ, यस विषम परिस्थितिमा म नगरको नगर प्रवक्ताको हैसियतले यस 2083-84 को आय व्यय प्रस्तुत गर्न गइरहेछु। यसको लागि म सम्पूर्ण यहाँहरूसँग अनुमति चाहन्छु। धन्यवाद। पाँचखाल नगरपालिकाको आर्थिक वर्ष 2083-84 को आय व्ययको प्रस्तुति प्रस्तावित अनुमान। आदरणीय नगरसभाका सदस्यज्यूहरू, यस सभाका अध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कर्मचारीज्यूहरू, पत्रकार मित्रहरू, आम उपस्थित व्यक्तित्वहरू, यस महत्त्वपूर्ण अवसरमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि अतुलनीय योगदान पुर्याउँदै ज्यानको आहुति दिने ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली र स्थापनामा उहाँहरूले पुर्याउनु भएको योगदानप्रति आभार व्यक्त गर्दछु। सङ्घ, प्रदेश र स्थानीय तहले आफ्नो अधिकार क्षेत्रभित्रको आर्थिक अधिकार सम्बन्धी विषयमा कानुन बनाउने, निर्णय गर्ने, नीति तथा योजना तयार गर्ने र त्यसको कार्यान्वयन गर्ने व्यवस्था भए अनुसार पाँचखाल नगरपालिकाको आगामी आर्थिक वर्ष 2083-84 को अनुमानित व्यय आय व्यय प्रस्तुत गर्न गरिमामय सभामा उभिएको छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली स्थापना सँगै स्थानीय तहका सार्वभौम जनताले अनुगमन गरी पठाएको नगर प्रवक्ताको हैसियतले सम्मानित नगरसभा समक्ष आर्थिक वर्ष 2083-84 को कार्यपालिकाबाट स्वीकृत आय व्ययको विवरण प्रस्तुत गर्दछु। नगरसभाका सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 2083-84 को लागि अनुमानित आय व्ययको विवरण प्रस्तुत गर्न चाहन्छु। आगामी वर्ष 2083-84 मा सङ्घीय सरकार, प्रदेश सरकार एवं पाँचखाल नगरपालिकाको कुल 96 करोड 61 लाख 90 हजार, 96 करोड 61 लाख 90 हजार व्यय हुने अनुमान गरेको छु। जसमध्ये चालु खर्च 16 करोड, चालु खर्च 16 करोड र पुँजीगत तथा कार्यक्रम खर्च 45 करोड 98 लाख 65 हजार, पुँजीगत तथा कार्यक्रम खर्च 45 करोड 98 लाख 65 हजार, सशर्त योजना कार्यक्रम समपूरक विशेष सडक बोर्ड तर्फ 34 करोड 63 लाख 25 हजार, 34 करोड 63 लाख 25 हजार रुपियाँ विनियोजन गरेको छु। बजेटको खर्च अनुमान प्रशासनिक चालुतर्फ 16 करोड, आर्थिक वर्ष 2082-83 को दायित्व टेन्डर मात्रै 7 करोड, आर्थिक वर्ष 2082-83 को दायित्व उपभोक्ता समिति र अन्य गरी 1 करोड, विपद व्यवस्थापन कोष 50 लाख, पूर्वाधार विकास सञ्चालन संरक्षण तथा स्तर उन्नति नगर स्तरीय आकस्मिक योजना यसका लागि 2 करोड 50 लाख, सङ्घीय समपूरक योजना यसतर्फ 70 लाख, प्रदेश समपूरक योजना 4 करोड 20 लाख, अन्य समपूरक म्याचिङ 50 लाख, आकस्मिक मर्मत सम्भार कोष 1 करोड 50 लाख, नगर स्तरीय योजना तथा कार्यक्रम 16 करोड 66 16 करोड 88 लाख 65 हजार, 16 करोड 88 लाख 65 हजार, वडा स्तरीय योजना तथा कार्यक्रम 5 करोड 20 लाख, विषयगत क्षेत्रगत शाखागत कार्यक्रमहरू 6 करोड, जम्मा पुँजीगत कार्यक्रमतर्फ 44 करोड 98 लाख 65 हजार, 44 करोड 98 लाख 65 हजार, प्रशासनिक तथा चालुतर्फ 16 करोड, बाँडफाँड योग्य कुल खर्च 61 करोड 98 लाख 65 हजार। सशर्त योजना कार्यक्रम समपूरक विशेष सडक बोर्डतर्फ 34 करोड 63 लाख 25 हजार गरी कुल जम्मा 96 करोड 61 लाख 90 हजार। उल्लेखित खर्च बेहोर्ने देहाय बमोजिमका स्रोतहरू व्यवस्था मिलाइएको छ। बजेटको स्रोत अनुमान: सङ्घीय सरकार सशर्त अनुदान 29 करोड 80 लाख, सङ्घीय सरकार विशेष अनुदान पुँजीगत प्राप्त नभएको, सङ्घीय सरकार समपूरक अनुदान पुँजीगत 30 लाख, प्रदेश सरकार सशर्त अनुदान 1 करोड 63 लाख 25 हजार, प्रदेश सरकार विशेष अनुदान 70 लाख, प्रदेश सरकार समपूरक अनुदान पुँजीगत 1 करोड 80 लाख, सडक बोर्ड 40 लाख, बाँडफाँड नहुने जम्मा 34 करोड 33 लाख 25 हजार। सङ्घीय सरकार राजस्व बाँडफाँड 9 करोड 61 लाख 27 हजार, सङ्घीय सरकार समानीकरण अनुदान 12 करोड 61 लाख, प्रदेश सरकार समानीकरण अनुदान 1 करोड 14 लाख 17 हजार, प्रदेश सरकार राजस्व बाँडफाँड 7 करोड 72 लाख 21 हजार। घर जग्गा रजिस्ट्रेसनबाट 8 करोड, अलिया समेत 12 करोड 50 लाख, आन्तरिक स्रोत 4 करोड 40 लाख, विविध स्रोततर्फ 9 करोड, बाँडफाँड योग्य जम्मा 61 करोड 98 लाख 65 हजार गरी कुल बजेट 96 करोड 61 लाख 90 हजार। अन्त्यमा नगरपालिकाको बजेट तथा कार्यक्रम तर्जुमाको क्रममा सहभागितामूलक योजना तर्जुमामा प्रक्रियाका सबै चरणमा सहभागी हुनुहुने सबैप्रति धन्यवाद व्यक्त गर्दछु। साथै यस कार्यलाई सफल र प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि सम्बद्ध सबै पक्षबाट विगत वर्षहरूमा चाहिँ निरन्तर सकारात्मक सल्लाह, सुझाव, सहयोगको अपेक्षा गर्दै वार्षिक योजना तर्जुमा कार्यमा सक्रिय एवं रचनात्मक सहयोग गर्नुहुने सबै पदाधिकारीहरू, विषयगत शाखा, नगरपालिकामा कार्यरत सम्पूर्ण कर्मचारीज्यूहरूमा धन्यवाद दिन चाहन्छु। साथै योजना तथा कार्यक्रमको बजेट रकम सहितको विस्तृतीकरण सभा समापनका दिन प्रस्तुत गरिने जानकारी गराउँदै गरिमामय सभामा उपस्थित सबै महानुभावहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै पाँचखाल नगर कृषि सहरको अनुभूति सबै क्षेत्रबाट हुने आशाका साथ पाँचखाल नगरपालिकाको 19औं नगरसभामा पेश गरेको आयव्यय तथा कार्यक्रमको प्रस्तुति यही अन्त्य गर्दछु। धन्यवाद।